अहिले म यो चौरास भवन अगाडि छु। मेरो साथमा चाहिँ यस मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 3 का पूर्व अध्यक्ष मेडल राई हुनुहुन्छ। दाजु, यहाँलाई स्वागत छ।
धन्यवाद छ र नमस्कार पनि।
यो चौरास घरको बारेमा थोरै बुझ्नुपर्ने आवश्यकता ठानेको थिएँ मैले। आज ठ्याक्कै समय जुर्यो होइन। थोरै यो चौरास घरको ब्याकग्राउन्ड भनिदिनुहोस्, अनि त्यसपछि हामी भित्र पनि यो भिजिट गर्नेछौँ।
हजुर, यो चौरास घर चाहिँ समग्र तत्कालीन अवस्थामा 84वटा गाउँ मिलेर 84वटा गाउँको सदरमुकाम जस्तो हो। र त्यो 84वटा गाउँमध्ये लोकेसन, हालको लोकेसन भन्दाखेरि सिद्धिचरण नगरपालिकाको गोरुमारे भन्ज्याङभन्दा दक्षिण र तलुवागढी अथवा तत्कालीन मोलीभन्दा पश्चिम र यता चाहिँ सिस्नेरी भन्ज्याङभन्दा पूर्वभित्रको सबै गाउँहरू गन्दाखेरि 84वटा गाउँ भएकोले चौरास। र त्यस सँगसँगै चौरास भनेको चाहिँ यो क्षेत्रले, यति क्षेत्रले चाहिँ राज्यलाई अथवा श्री 3 सरकारलाई चाहिँ 484 रुपियाँ वार्षिक भूमिकर, त्यसमा चाहिँ विभिन्न आयकरहरू उठाएर सङ्कलन गरेर श्री 3 राणाहरूलाई चाहिँ 484 रुपियाँ बुझाउनु पर्ने भएकोले पनि चौरास भनिएको हो। 84बाट चौरास भएको हो। र यो चौरास भवन चाहिँ चौरास क्षेत्र पहिल्यै थियो र यस क्षेत्रले वार्षिक रूपमा कर बुझाउने भएकोले 1913 सालको आसपासमा श्री 3 जङ्गबहादुर राणा नै प्रधानमन्त्री थिए र यो जङ्गबहादुर राणाकै पालामा यो भवन चाहिँ निर्माण भएको हो। र तत्कालीन अवस्थामा 1913 सालमा यहाँको राई अथवा मुख्य चौरासको प्रमुख चाहिँ बागवर्ण राई थिए। अनि यो चाहिँ बागवर्ण राईको पालोमा बनेको हो र यो बागवर्ण राईको खर्चमा बनेको होइन। यो चाहिँ नेपाल सरकारको आफ्नै लगानीमा अथवा श्री 3 सरकारको लगानीमा नेपाल सरकारले नै यसमा लगानी गरेर बनाइएको घर हो। र त्यो बेलामा चाहिँ यो अहिलेको पाटन ललितपुरबाट कर्मीहरू त्यो बेलाको चाहिँ काष्ठकलामा निपुण मानिन्छ, विश्वमा एकदम चर्चित पनि मानिन्छ। र ललितपुरबाट यो सबै चाहिँ यहाँको चिजहरू र इँटा बनाउनको लागि छुट्टै विशेषज्ञ, अनि त्यसै गरी यो काठ बनाउनको लागि छुट्टै टिमहरू ल्याएर सिकर्मीहरू त्यसरी काठमाडौँबाट निकालेर ल्याइएको हो। र तत्कालीन अवस्थामा यसको दैनिक काम गर्न नमिल्ने, इँटा ल्याइसकेपछि सुक्न पोल्न टाइम लागेको हुनाले त्यो बेलाको कालीगढहरूले चाहिँ यो बनाउँदै गर्दा तिनवटा भवन बनाएको थिए। त्यो तिनवटा भवनमा एउटा सिङ्गे मिजार भन्नाले किर्सेपुको तामाङहरूको घर थियो र बागवर्ण राईको व्यक्तिगत घर खचापुमा त्यो चाहिँ सागबारा डाँडा भन्ने उसमा चाहिँ त्यहाँ गरेर तिनवटा घर बनाएको मध्ये कर्मीले अरू ठाउँबाट पैसा लिए, तर यहाँ चाहिँ नेपाल सरकारबाट अथवा श्री 3 सरकारबाट लिएको हुनाले यो चाहिँ उहिले सार्वजनिक ठाउँमा बनाएको थियो। र पछि अंश गर्दै गर्दाखेरि राज्य पुनर्संरचना हुँदै गयो। राज्य पुनर्संरचना भइसकेपछि त्यो बेला त बागवर्ण राईको छोराहरू रहे। बागवर्ण राईको छोराहरूले चाहिँ अंश गरेर पछि व्यक्तिगत बनाएर 2044-45 सालतिर जुन चाहिँ नापी अथवा चाहिँ भूमि सुधार ऐन सबै बनिसकेपछि नापी गर्ने बेला यो व्यक्तिको नाममा आयो। तर यो चाहिँ उहिले यो सार्वजनिक जग्गा थियो र नेपाल सरकारको अथवा श्री 3 सरकारको आफ्नै लगानीमा बनेको हो। र यहाँको चाहिँ वास्तुकला, यहाँको चाहिँ जुन काठको शैली, बनाउने शैली सबै काठमाडौँको विशेष गरी पाटनसँग मेल खान्छ, भक्तपुरसँग मेलमा खान्छ र काठमाडौँको नै काष्ठमण्डप एरियासँगकोले मेल खाने भएकोले यो ओखलढुङ्गा जिल्लाकै पहिलो इँटाद्वारा निर्मित घर हो र योभन्दा अगाडि कुनै पनि यो छैन। र यो चाहिँ 90 सालको भूकम्पले यसको चाहिँ निकै क्षति गरेकोले माथिल्लो 3 तला मध्येको माथिल्लो तला छैन। यसको टुँडालहरू पनि त्यही बेला भत्केकोले टुँडालहरू पनि अहिले देख्न सकिँदैन र यो उम्बुको निकै पुरानो घर मान्न सकिन्छ। यसको वास्तुकलाहरू अहिले पनि भित्र हेर्न सकिन्छ र कति यो त्यो बेला चाहिँ विशेष गरी थामहरू चाहिँ सालको प्रयोग गरिएको छ र सालभन्दा बाँकी अरू चाहिँ धेरै जति सल्लाहकै प्रयोग भएको छ यहाँ।
आयोजक टोली कृपया पानी ल्याइदिनु होला खेलाडीको लागि। पानी।
र यो साल चाहिँ त्यो बेला पण्डपु अथवा चाहिँ अहिलेको कोल्बोटेक लजो सामुदायिक वनको क्षेत्रबाट काटेर सालको रुख ल्याइएको थियो भने सल्लाह पनि त्यही एरियाबाट काटेर ल्याइएको हो।
आयोजक टोली पानी।
अहिले यो चाहिँ जीर्ण भइसकेको छ, यसको जीर्णोद्धार हुन सकेको छैन। हामी आफैले पनि पहल गरेको थियौँ, त्यो सफल हुन सकेको छैनौँ। यो चाहिँ ओखलढुङ्गा जिल्लाकै पुरानो इँटाको घर मान्न सकिन्छ र यो चाहिँ इतिहास बोकेको घर पनि हो र यो क्षेत्रलाई यसैले गर्दाखेरि ओबो चौरास पनि भनिन्छ। र यो चौरास चाहिँ खारेज राज्य पुनर्संरचना भइसकेपछि सकिएको हो र यो चाहिँ 19 सालतिर बाट चाहिँ राज्य पुनर्संरचना हुँदै गर्दा पहिला हामी चिसङ्खु जिल्लामा थियौँ। चिसङ्खु जिल्लामा सोलु, त्यसै गरी चिसङ्खु जिल्लामा खोटाङ, चिसङ्खु जिल्लामा ओखलढुङ्गा, तिनवटा जिल्लाको जिल्ला सदरमुकाम चाहिँ चिसङ्खु थियो। र पहिलाको हाम्रो लिखतहरूमा नै लिखितमहरूमा पनि जिल्ला चिसङ्खु र मौजेको रूपमा 84 भनेर त्यस्तो नै उल्लेख भएको पाइन्छ। यो निकै लामो इतिहास बोकेको घर हो भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
त्यतिखेर चाहिँ यसलाई चाहिँ झिगटीले छाएको थियो भन्ने कुरा पनि छ नि होइन?
यसलाई झिँगटीले माथिको छाना तत्कालीन अवस्थामा जस्ता नभएको र तामा र पित्तलले छाउन नसकेको हुनाले झिँगटीले प्रयोग, झिँगटीको छाना भएको हुनाले यो ठाउँ र यो टोल नै पनि झिँगटीबाट बिग्रेर झिउटी झिउटी भन्ने चलन छ। र यहाँ चाहिँ अगाडि पौवा पनि थियो अथवा पोखरी पनि थियो, दुईवटा पोखरी। अहिले त्यो पोखरी मासेर अहिले चाहिँ फुटसल ग्राउन्डको रूपमा विकास भएको छ। र त्यहाँ चाहिँ सार्वजनिक पोखरीहरू थियो, पानी जम्मा गरेर त्यहाँ चाहिँ पोखरी बनाइएको थियो। त्यही कारणले यो टोललाई झिँगटी भनेर चिनिन्छ।
यो तत्कालीन राणा शासन ढलिसकेपछि र नेपालमा प्रजातन्त्र आइसके पछाडि नेपालको अधिकांश राणाकालीन दरबारहरू चाहिँ राज्यको कोषमा लगियो, राज्यको अन्तर्गत लगियो होइन।
हजुर,
तथापि यो चाहिँ राज्यकै भएर पनि त्यो जुन प्रजातन्त्रको स्थापना र चाहिँ यो भूमि 2042 अथवा 44तिर चाहिँ यो जुन व्यवस्थित गर्ने क्रम बढ्यो, बिचको ग्यापमा चाहिँ यो घर चाहिँ कसको जिम्मामा अथवा कसले चाहिँ लिएर रहेछ, कसको मातहतमा चाहिँ छोडिया रहेछ त्यतिखेर चाहिँ?
यो 42 सालको भन्दा पछाडि जुन नापी सुरु भयो हाम्रो पहाडी क्षेत्रमा, त्यो नापी सुरु हुँदै गर्दाखेरि चाहिँ अहिले नापी गर्दाखेरि कृष्णबहादुर राईको नाममा पर्यो। त्योभन्दा अगाडि चाहिँ यो सार्वजनिक नै थियो। यो सार्वजनिकबाट अहिले व्यक्ति हाबी भएकोले व्यक्तिमाथि प्रश्न उठाउन सकेनन्, त्यसो भएकोले पछि व्यक्तिको भयो। तर यो उहिले चाहिँ हाम्रै पुर्खाको भएकोले उहिले चाहिँ यो सार्वजनिक नै थियो। र आदिले खोज्दैन खोज्ने भए, आदि दाजुभाइले खोज्दै खोजेनन् अथवा यो बापतको अन्य ठाउँमा जग्गा जमिन लिए, घर लिएनन्। त्यो हुँदाखेरि नापी हुँदाखेरि चाहिँ कृष्णबहादुर राई, राई कान्छा पनि भनेर चिनिन्छ, उहाँको नाममा रहेको छ यो चाहिँ जग्गा, यो घर चाहिँ।
अहिले त यो जीर्ण अवस्थामा रहेछ होइन, एकचोटि यसको भ्रमण गरौँ न।
अवश्य अवश्य आउनुहोस् प्लिज।
मैले यहाँलाई अलिकति रोकेँ है त, अलिकति यो चाहिँ जुन बुट्टाहरू छ,
होइन, यसको भिडियो गरौँ। तपाईँहरूले यो बुट्टा देख्न सक्नुहुन्छ, यो थाम यो डबल लगाइएको छ र यो डबलमा यो जुन बुट्टाहरू देख्न सक्नुहुन्छ, यो बुट्टा चाहिँ पाटनबाट आएर पाटनको कालीगढहरूले बनाएको हुनाले यो पाटन काठमाडौँतिरको थामहरूसँग मेल खान्छ। जुन यसको मेटहरूमा बनाइएको बुट्टाहरू पनि ठ्याक्कै मेल खान्छ। र यसको माथि टुडालमा जुन टुडालको एउटा शैली छ, त्यो टुडाल को चाहिँ पहिला नै 1990 सालको भूकम्पले गर्दा त्यो टुडालहरू अहिले छैन, सबै फालिएको अवस्थामा छ। र यो चाहिँ पछि व्यक्तिले प्रयोग गरेको हुनाले यो पछि थपेको हो, यो रुम बनाएको। उहिले चाहिँ यो बाहिरको कोठा थिएन।
यो बाहिरको कोठा चाहिँ थिएन त्यसो भए।
र यो चाहिँ पछि व्यक्तिले थप्नुभन्दा अगाडि यो चाहिँ एक हिसाबले गार्ड रुम जस्तो गार्डहरूले हेर्ने तरिकाको थियो। र यो चाहिँ पुरै खाली थियो, यो भाग पुरै खाली थियो।
यो भाग चाहिँ
र यहाँबाट भित्र छिरिसकेपछि चाहिँ यहाँ चाहिँ तत्कालीन अवस्थामा राज्यले अथवा चाहिँ चौरास क्षेत्रले अथवा चाहिँ तत्कालीन श्री 3 को हुकुमलाई नमान्ने जो जो व्यक्तिहरू थियो उनीहरूलाई लगेर कालो कोठरी भनेर अहिले पनि भन्ने चलन छ। यो जेल अथवा चाहिँ कालो कोठरी यहाँ चाहिँ मान्छेलाई ठिङ्ग्र्याएर कसैले ज्यान मार्यो भने, कसैले केही गर्यो भने तत्कालीन अवस्थामा त प्रहरीहरूको यहाँ पहुँच थिएन। त्यसो गर्दाखेरि चाहिँ पञ्चहरूले ल्याएर अथवा चाहिँ ती राईहरूले ल्याएर यो भित्र राख्ने गर्दथे। र यो चाहिँ पुरै कालो छ, यसमा चाहिँ कुनै पनि झ्याल छैन, झ्याल देख्न सकिँदैन। र यो ढोका चाहिँ उहिलेको पुरानै छ।
यो ढोकाको शैलीहरू पनि चाहिँ तत्कालीन कालीगढले बनाएको हुनाले अहिले तपाईँहरूले प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। अब यतिको हामीसँग कालीगढ यहाँ गाउँमा छैन पनि, भेटिँदैन पनि, र यो जिल्लाभरिमा नै कहीँ पनि यस्तो चाहिँ छैन। र यो चाहिँ एकदम कालो थियो, अहिले त भत्केर जीर्ण भइसकेको छ। यो चाहिँ 2072 को भूकम्पले पनि पूर्ण रूपमा क्षति गर्यो, त्यसभन्दा पछाडि माथिको छानाहरू प्रयोग भएन। त्यसो भएकोले यो चाहिँ अहिले निकै जीर्ण भएको छ। यो चाहिँ उहिलेको कालो अँध्यारो कोठा हो, कालो कोठरी हो। र यहाँ चाहिँ जम्मै एकजना मान्छे सुतेर ठिक्क मात्रै हुन्छ, अझ सुत्न पनि गाह्रो गाह्रो हुन्छ। साँघुरो ठाउँ छ। यो साँघुरो ठाउँमा चाहिँ बिसौँजना त्यस्ता गलत गर्ने र गलत निर्णय गर्नेहरू थुप्रै हुन्थ्यो। त्यो बेला सबै मान्छेले ल्याएर खुट्टामा ठिङ्ग्र्याएर, त्यो ठिङ्ग्र्याउने भन्ने शब्द तपाईँहरूले थाहा पाउनुहुन्छ नै, खुट्टालाई चाहिँ लक गरिसकेपछि मान्छे उठ्न नमिल्ने, सिर्फ सुतेर मात्रै बस्नुपर्ने गरी यसको बनाइएको छ। र तत्कालीन अवस्थामा झिँगटीको एकाध बचेको, झिँगटी बनाउँदै गर्दा झिँगटीको केही केही उब्रेको र यहाँ चाहिँ सरहरू मिलाउन, माथिको तल मिलाउन नसकेको कारणले गर्दाखेरि त्यो झिँगटीको बाँकी अस्तित्व यता देख्न सकिन्छ। यो झिँगटी चाहिँ यो टाइपको झिँगटी थियो र त्यो झिँगटीको फ्रेममा राखेर यहाँ हेर्दा पनि प्रष्ट रूपमा देख्न सकिन्छ। यो फ्रेममा राखेर झिँगटी बनाएको थियो र यो इँटाको लेयर नमिलेको कारणले गर्दा इँटाको लेयरलाई मिलाउनको लागि यहाँ झिँगटीको प्रयोग भएको छ। र भूकम्पले क्षति नगरोस् भनेर तत्कालीन अवस्थामा प्रविधि यो चाहिँ घरलाई लक गरेर तल्लोपट्टिको गाह्रो उता नजाओस्, माथिको गाह्रो यता नतानोस् भनेर यता र उताको उसलाई दुवैतिरबाट लक गरेको देख्न सकिन्छ।
दुवैतिरबाट लक गरेको छ।
तत्कालीन अवस्थामा सिमेन्टको प्रयोग थिएन र रडहरूको डन्डीहरूको नि प्रयोग नभएको हुनाले यसरी लक गरेर बनाएको। त्यो बेलाको कालीगढीमा चाहिँ काठमाडौँहरूको घर पनि यस्तै देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यसरी बनाइएको छ। र योभन्दा पछाडि जुन बाहिरको गार्ड अथवा चाहिँ सुरक्षाकर्मीहरूले अथवा सुरक्षा दिने बाहिरबाट गर्थे र बैठक कक्ष चाहिँ माथिल्लो तलामा पर्छ। यो चाहिँ
म यहाँ एउटा उ सोध्न चाहेँ, यो जुन यो पल छ नि, यो चाहिँ बाहिरबाट हेर्ने अर्को पल हो कि यो पछि बनाएको पल हो?
यो पहल चाहिँ पछि बनाइएको हुनुपर्दछ मेरो हिसाबले, नत्र पहल हुँदा पनि यसको चाहिँ पहल जम्मा एक बित्ताको पनि छैन, टाउको पनि नछिर्ने, बाहिरबाट कुनै समस्या पर्यो भने बोलाउने खालको मात्र एउटा सानो पहल थियो भन्ने कुरा सुनेको हुनाले पछि बनाएको पनि हुनसक्छ। यदि भए पनि यति ठुलो पहल होइन, यो चाहिँ सानो पहल मात्रै, दुईवटा इँटा जतिको, बाहिरबाट आवाज आउने र भित्रबाट आवाज जाने त्यति मात्रै थियो अरे भन्ने सुनिन्छ। त्यो चाहिँ सायद यही हुनसक्छ।
यसो हेर्दाखेरि चाहिँ यहाँनिर चाहिँ यो चाहिँ ओरिजिनल जस्तो छ, अनि यहाँ चाहिँ पछि थपिया जस्तो छ।
हजुर हजुर,
यो चाहिँ किन यो मिला छ नि त यो।
त्यो हिसाबले हेर्ने हो भने अलिकति साँघुरो, त्यहाँबाट चाहिँ आवाज जान सक्ने र हात जान सक्ने, ताकि खाना पनि भित्रै आएर दिनु पर्दथ्यो अरे, खाना बाहिरबाट दिन मिल्दैन थियो। एकदम साँघुरो न साँघुरो एउटा सानो पहल मात्रै, प्रकाश पनि नछिर्ने थियो अरे भन्ने खालको सुनिँदाखेरि सायद यो हुनसक्छ अथवा उता कुनातिर कर्नरतिर रहेको हुनसक्छ, सानो मात्र एउटा पहल थियो भन्ने सुनिन्छ। र हामीले देख्दाखेरि पनि लगभग चाहिँ यो कमजोर भइसकेको हुनाले हामीलाई त्यति धेरै टोटल्ली थाहा छैन, तर अहिले जुन देख्न सकिन्छ, देख्न सक्नुहुन्छ, अहिलेको हेर्दाखेरि चाहिँ यही हुनसक्छ। र योभन्दा पछाडि अब माथिल्लो बैठक कक्ष अथवा दोस्रो के अरे पहिलो तला चाहिँ बैठकको लागि राखिएको डिजाइन गरिएको छ।
अब
त्यहाँबाट पुरै चाहिँ तारकमको यो चौरासको एक तलाबाट पुरै गाउँ पनि राम्ररी देख्न सकिने ऊ छ। र त्यो माथिल्लो जाने तला चाहिँ यो छ। यसको ढोकाहरूको डिजाइन फेरि ठ्याक्कै फरक छ। पल्लोमा हामीले जसरी बुट्टाहरू देख्छौँ, यहाँ चाहिँ बुट्टाहरू देख्न सकिँदैन, यो अलि प्लेन टाइपको छ। यो चाहिँ प्लेन टाइपको देखिन्छ भने यहाँबाट माथि गएर भर्याङ पनि मकिएर छैन, यो पछि निर्माण गरिएको भर्याङ हो।
यो ढोकाको लक पनि जुन यो तल र माथि छ, हाम्रो गाउँतिर चाहिँ यो तल र माथि नभएर सेन्टरमा हुन्थ्यो होइन, यो चाहिँ तल पनि लक गर्न मिल्ने।
यो चाहिँ दुई ठाउँमा डबल लक गर्ने सिस्टम भएकोले यसमा चाहिँ कागजपत्रहरूदेखि लिएर सबै कुराहरू यहाँ रहने भएकोले ढोका पनि दह्रो गरी राखिएको भेट्न सकिन्छ।
यो चाहिँ माथिल्लो तल चढौँ।
यो चाहिँ पहिला चाहिँ घुम्ने भर्याङ थियो, यो चाहिँ पछि निर्माण गरिएको पुरानो भर्याङ चाहिँ मकिएर नभएको अवस्था छ।
अहिले यो नयाँ भर्याङबाट
यो चाहिँ बैठक कक्ष हो अथवा चाहिँ बैठक बसेर अलिकति ठुलो ठुलो रूपमा बैठक बस्नलाई ठुलो कोठा, सिँगे कोठा राखिएको छ। र यहाँबाट चाहिँ गाउँतिर हेर्नको लागि अहिले त यो सबै आँखी झ्याल जस्तो, आँखी झ्याल नै भनौँ।
आँखी झ्याल।
यो अहिले चाहिँ पुरै अगाडि छेकेको छ भने पहिला चाहिँ यहाँबाट पुरै गाउँ देख्न सकिन्थ्यो तल। यहाँ चाहिँ बोट बिरुवा झ्याम्मै रोपेर बोट बिरुवाले छेकेको छ गाउँ। र यो झ्याल पनि एकदम नमुना छ। यहाँ चाहिँ चारपाटे राखेको छ भने छेउछेउमा चाहिँ गोलो टाइपको झ्याल राखिएको छ। यो आँखी झ्याल शैलीमा बनाइएको। र यहाँ चाहिँ हात राख्नको लागि यसरी थपक्क बसेर त्यो बेलाको मुखियाहरू अथवा ठुलो राईहरू चाहिँ चौरासको प्रमुख चाहिँ यसरी बस्ने भएकोले यसरी बसेर बाहिर हेर्ने र भित्र बैठक पनि सञ्चालन गर्ने भएकोले यो राम्रो गरिराखेको छ। त्यसै गरी यो सखुवा अथवा सालको काठ, अग्राख काठ प्रयोग गरिएको छ। यो पुरानो काठ अहिले पनि जस्ताको तस्तै देख्न सकिन्छ। अब उसको लिखत लेख्ने आसेपासेहरू दायाँ बायाँ बस्नको लागि यहाँ पनि सालको नै प्रयोग गरिएको छ। एक हिसाबले कुर्सी जस्तो थपक्कै बाहिरभित्र बसेर हेर्न मिलोस् भनेर यसको डिजाइन गरिएको रहेछ। र यहाँ
यस्तो चाहिँ हामी पाटन दरबार घुम्न जाँदाखेरि पनि यो झ्यालको छेउतिर ठ्याक्क यसरी बस्ने ठाउँ हुन्छ नि होइन?
यसरी बस्ने ठाउँ देखिन्छ। र त्यो बेलाको उसमा चाहिँ त्यसरी डिजाइन गरिएको छ। र यो सबैमा दुई दुईवटा थामहरू प्रयोग गरिएको छ, दोहोरो थाम प्रयोग गरेर। योभन्दा माथिल्लो तला चाहिँ भत्किएको छ। माथिल्लो तला चाहिँ 90 सालको भूकम्पले लगेको हुनाले त्यो छैन। र त्यो बेलाको त्यो अवस्थाको कालीगढीमा देखिने एउटा आँखी झ्यालको त्यहाँ अस्तित्व मात्रै बाँकी रहेछ। तपाईँले पर देख्न सक्नुहुन्छ आँखी झ्यालको बुट्टा अहिले देखिँदैन, तर त्यो बेला त्यसरी लक गरेर बनाइएको छ, त्यो तपाईँले देख्न सक्नुहुन्छ। त्यो बेलाको कालीगढी अत्यन्त राम्रो देख्न सकिन्छ। यतिको निर्माण गर्ने अहिले गाउँमा बनाउने कर्मी अथवा मिस्त्रीहरू अहिले भेटिँदैन। र यो चाहिँ त्यो बेला दायाँ बायाँ दराजहरू, यता र उता दराजहरू राख्ने गरिएको रहेछ। त्यो दराजहरू पनि अहिले भेटिँदैन। अनि त्यसै गरी सबै चाहिँ अग्राखको काठहरू प्रयोग नगरेर कति चाहिँ सालको पटाहरूको दराजहरू बनाएको हुनाले त्यो पनि धमिराले खाएर सकिसकेको छ। त्यो बेलाको थुप्रै लिखतहरू पनि कति यहीँ खेर गए। त्यो बेला लिखत चाहिँ संरक्षण गर्नुपर्छ, राख्नुपर्छ भन्ने चेतना भएन। जब बाघवर्णले छोडे अथवा बाघवर्णको अन्त्य भयो, अन्त्य हुँदै गर्दाखेरि छोराहरूले चाहिँ त्यो शासन व्यवस्था पनि सकिसकेकोले छोराहरूले चाहिँ त्यो भित्रको लिखत, त्यो बेलाको चाहिँ लालमोहर छापहरू राख्नु, संरक्षण गर्नुको सट्टा घरलाई मात्र होडबाजी, त्यो डकुमेन्टहरू अहिले नभेटिएको अवस्था छ र भेटिँदैन पनि। एकाध भेटे पनि थोरै मात्रै भेटिन्छ। र त्यो बेला चाहिँ अहिलेको नेपाल सरकारको छाप भए जस्तो, स्थानीय सरकारको छाप भए जस्तो चौरासको चाहिँ छुट्टै छाप थियो, चौरासको आफ्नै छाप थियो। त्यो बेला चौरासको प्रमुख बाघवर्ण राई र बाघवर्ण राईको बाउहरूको पनि त्यो लालमोहर लाउने छापहरू चाहिँ थिए। त्यो एकाध ठाउँमा भेट्न सकिन्छ अहिले, यता कता कतै कतै बाहिर अरूको डकुमेन्टहरू प्रमाणित गरेर राखिदिएकोमा त्यो लालमोहर लाएर राखेको डकुमेन्टहरू एकाध भेट्न सकिन्छ। र यो चाहिँ अहिले जीर्ण अवस्थामा छ, सकिनै सकेको अवस्थामा छ। यसको उद्धार गर्न अत्यन्त जरुरी थियो, जीर्णोद्धार गर्न। अब यसको चाहिँ धेरै
तपाईँले यसको पहल पनि त गर्नु भएको थियो नि होइन, यसको संरक्षण गर्नको लागि?
यसको संरक्षण गर्नुपर्छ भनेर मैले पहल पनि सुरु गरेको थिएँ। तत्काल चाहिँ कृष्णबहादुर राईको छोराहरूलाई अब यो चाहिँ हामी संरक्षण गर्छौँ, संरक्षण गर्नलाई एउटा समिति बनाएर यसको संरक्षण गरौँ भनेर उहाँहरूसँग एक चरणमा कुरा पनि भएको थियो। तत्कालीन अवस्थामा उहाँको छोरा दाईहरू चाहिँ विदेशमा रहनु भएकोले त्यो काम अगाडि बढ्न सकेन र मेरो कार्यकाल सकिसकेपछि पनि एक दुई चरणमा यसको कुरा चाहिँ भएको छ, तर हामी फाइनल निचोडमा चाहिँ पुग्न सकेको छैनौँ। र यसको संरक्षण गर्न चाहिँ त्यो बेला पनि मैले पहल गरेको थिएँ एज अ वडाध्यक्षको रूपमा, अहिले पनि म समाजसेवीको रूपमा एज अ इतिहासलाई संरक्षण गर्नुपर्छ भन्ने व्यक्तिको हिसाबले अहिले पनि संरक्षणमा लाग्नुपर्छ भनेर मैले बार बार कुरा गरिरहेकै छु, तर हामी सफल मात्रै हुन सकिरहेका छैनौँ।
अब यसको हामी के गर्न सक्छौँ होला भावी दिनहरूमा, अथवा यो इतिहास आफै मेटेर चाहिँ जाने अवस्थामा छ होइन?
यो चाहिँ बाघवर्णको शाखा सन्तानको कुरा मात्रै नभएर समग्र चौरासवासी अथवा तत्कालीन अवस्थामा भन्ने हो भने अहिले गाविसको रूपमा रहेको तत्कालीन अवस्थामा मोली, वाक्सा, उबु, केतुके, बेतिनी, त्यसै गरी सल्लेरी अनि माने भन्ज्याङ, टोक्सेल, माधवपुर, थाक्ले, सिस्नेरी गरेर यसको चाहिँ केही क्षेत्रहरू खोटाङमा पनि पर्छ, जस्तो बाउन्नी डाँडा, च्यास्मिटार र डिकुवाहरू पनि पर्छन्। यति क्षेत्रको समग्र तत्कालीन अवस्थाको चाैरास क्षेत्र भएकोले त्यो समग्र चाैरास क्षेत्रको नागरिकको एउटा इतिहास हो र त्यो इतिहास भएकोले यसलाई संरक्षण गर्न पनि हाम्रो दायित्व छ। अब हामीले अहिले मुद्दा लड्नुपर्छ अथवा चाहिँ व्यक्तिकोबाट संस्थागत बनाउनुपर्छ भन्न पनि बडो अप्ठ्यारो भइसकेको छ। समय निकै बितिसकेको हुनाले अहिले व्यक्तिकोमा छ, व्यक्तिकोबाट खरिद गरेर एउटा चाहिँ साझा संस्था बनाएर संस्थागत हिसाबबाट यसको संरक्षण गर्न जरुरी छ। र एक हिसाबले लाग्छ परिवारले के हदसम्म स्वीकार पनि गर्नुभएको हो। र यो खालि किनबेचको कुरामा यहाँ त रकमको कुरा आउँछ, थैलीको कुरा आउँछ, त्यो रकम कसरी म्यानेज गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने कुरा मात्रै रह्यो। र यसलाई चाहिँ वडा अथवा गाउँपालिकाले, स्थानीय सरकारले बजेट विनियोजन गरेर यसरी खरिद गरेर संरक्षण गर्न विधि र कानुनको चाहिँ अभावले गर्दा पनि केही न केही अप्ठ्यारो परेको हो। अब यसरी चाहिँ घर संरक्षण गर्ने भनेर चाहिँ कानुनले व्यक्तिको घर किन्न दिँदैन, त्यो हिसाबले पनि केही न केही अप्ठ्यारोहरू परेको छ। र यसलाई अझै पनि निरन्तर कोसिस गर्यो भने संरक्षण गर्न सकिन्छ। अहिलेसम्म कमसेकम अस्तित्व त छ भनेर यो संरक्षणको लागि यो घरधनी दाई भाउजू अब चाहिँ काकीहरूलाई पनि मेरो आग्रह छ र सम्पूर्ण यो भिडियो हेर्नुहुने दर्शकहरूले पनि यसको संरक्षणको लागि म पनि लागि परेको छु। तपाईँहरूको नि त्यो सोच रहोस् र तपाईँहरूलाई सङ्गठित रूपमा, संस्थागत रूपमा संरक्षणको लागि सहयोग गर्नुहोस् भनेर म आग्रह पनि गर्न चाहन्छु। र यसको संरक्षण गर्न अवश्य जरुरी छ। तपाईँहरूले साथ दिनुहोस्। हामी यो निरन्तर अगाडि संरक्षणको लागि अगाडि बढ्न पहल र कोसिस गर्नेछु।
धन्यवाद।
हस्, धन्यवाद।